हाम्रा सहयोगी दाता हुनुहुन्छ भीमकान्त लामिछाने, पूर्वी रुकुमको निवासी हुनुहुन्छ भीमकान्त लामिछाने र हाल उहाँ खजुरा 3 बाँके निवासी हुनुहुन्छ। उहाँको परिवारको तर्फबाट पनि हामीलाई सिङ्गो रु 505 रुपैयाँ प्रदान भएको छ। उहाँप्रति पनि आयोजक समितिको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र उपस्थित सम्पूर्ण भूमि प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले विगत 15-20 वर्षको अभ्यासमा रुकुम रोल्पा यानि कि 18 मगराट क्षेत्रबाट विभिन्न कालखण्डमा स्थायी तथा अस्थायी रूपमा काठमाडौँमा बस्दै गर्दाखेरि हामीले हाम्रो संस्कार संस्कृति र हाम्रा रीतिरिवाजहरूलाई पनि हामीसँगै पुर्खाहरूले हामीलाई छोडिदिनु भएका हाम्रा संस्कार संस्कृतिहरूलाई पनि हामीले हामीसँगै बोकेर यो काठमाडौँको टुँडिखेल काठमाडौँको यो खुला मञ्चसम्म ल्याएर प्रत्येक साल यो भूमे पर्वको अवसर पारेर यहाँनिर हामी सम्पन्न गराइरहेको बेहोरा यहाँहरूलाई सर्वविदितै छ। म यताउता अल्मलिरहेको छु, यसबाट पर्न गएको असुविधाप्रति म व्यक्तिगत रूपमा यहाँहरूप्रति क्षमा याचना गर्न चाहन्छु र सहयोग रकम वाचन गर्ने क्रममा पूर्वी रुकुम मोराबाङ निवासी हुनुहुन्छ, हाल ललितपुरमा बसोबास गर्दै आइराख्नुभएका जोगबहादुर शाह हुनुहुन्छ। पूर्वी रुकुम मोराबाङ निवासी जोगबहादुर शाह ज्यूको घर परिवारको तर्फबाट पनि रु 510 रुपैयाँ प्रदान भएको छ। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। यो हाम्रो संस्कार संस्कृतिलाई हाम्रो यो पुस्ताले पुर्खाहरूले जसरी हामीलाई हस्तान्तरण गरेर छोडिदिनु भएको छ र यसलाई बचाइराख्नु हाम्रो कर्तव्य हो र यसलाई फेरि पुस्तान्तरण गर्नुपर्ने हाम्रो कर्तव्यभित्र पर्छ। त्यसैले त हामीले काठमाडौँको यो राजधानीको मुटुमा यो खुला मञ्चमा हरेक साल हाम्रो भूमिलाई सम्पन्न गरिरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यसलाई सम्पन्न गराउनका निमित्त आयोजकलाई चाहिँ आर्थिकको अत्यन्तै ठुलो आवश्यक रहेको कुरा यहाँहरूमा जानकारी गराउँदै हाम्रा स्वयंसेवक साथीहरू, आयोजक कमिटीका साथीहरू सहयोगको अपिल लिएर तपाईँहरूको छेउछाउ घुमिराख्नु भएको छ। यहाँहरूको छेउतिर आउँदै गर्दा तपाईँहरूले हाम्रो सिमी भूमिलाई दक्षिणा स्वरूप जति सक्नुहुन्छ आर्थिक सहयोग गरेर अमूल्य योगदान पुर्याइदिनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो माइक्रोफोनबाट यहाँहरूलाई जानकारी गराइदिनुको लागि मेरा अनन्य मित्र भूमे पर्व संरक्षण नेपालका सचिव श्री।
देवीराम राणा मगरलाई यो माइक्रोफोन छोड्दै खातामा चढाइदिनु अनुरोध गर्दै म यो माइक चाहिँ हाम्रा भूमे पर्व संरक्षण नेपालका सचिव मेरा मित्र देवीराम घरती मगरलाई छोड्दै म बिदाउन चाहन्छु। धन्यवाद।
ल फेरि सङ्गम सर आउनु भएको छ। हाम्रो सहयोगी दाताहरूको सहयोग बढिरहेको छ। सङ्गम सरको फेरि आवाज पछि गर्छु म।
देवीराम सर, म यहाँप्रति एकदमै क्षमा माग्न चाहन्छु। यहाँलाई बिचमै म डिस्टर्ब गर्न आइपुगेँ। यो खुसीको खबर लिएर, खुसीको खबर हामीलाई सहयोगी दाताहरू आउने क्रम तीव्र रूपमा बढिरहेको छ। यसै क्रममा साबिक पूर्वी रुकुम साबिक तप्सरा गाविस वडा नम्बर 7 उपरलोसेरा निवासी हाल सपरिवार बेलायत युकेमा रहनुहुने र नेपाली फिल्म क्षेत्रका अत्यन्तै चर्चित नायक धीरज मगरका पूजनीय माता पिता पनि हुनुहुन्छ। राजकुमार बुढा मगर र दिलपुरा बुढा मगर, धीरज मगरका बुवा आमाको तर्फबाट उहाँहरूले भूमे पर्व संरक्षण भूमे यो हाम्रो भूमे पर्वलाई सम्झेर उहाँहरूले युकेबाट भूमे पर्व संरक्षण नेपालद्वारा आयोजित यो भूमे पर्वलाई सम्पन्न गराउनका निमित्त आफ्नो संस्कार संस्कृतिलाई अत्यन्तै माया गर्दै आर्थिक सहयोग स्वरूप सिङ्गो रु 10,025 रुपियाँ प्रदान गर्नुभएको छ। अहिलेका चल्दा बल्दा नायक धीरज मगरका पूजनीय माता पिता दिलपुरा बुढा मगर र राजकुमार बुढा ज्यूप्रति पनि भूमे पर्व संरक्षण नेपालको तर्फबाट सुख शान्ति समृद्धिको कामना व्यक्त गर्दै अबको माइक्रोफोन देवीराम सर प्रति छोड्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अत्यन्तै रमाइलो भइरहेको छ, भव्य भइरहेको छ अनि सबै भइरहेको छ। अनि यो कार्यक्रममा चाहिँ भव्य होस् सभ्य होस् भन्नको लागि वर्षेनी सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ। होटेल होस्, रेस्टुरेन्ट होस्, क्याफे होस्, व्यक्ति होस्, सङ्घ होस्, संस्था होस्, जोसुकैबाट हाम्रो भूमि पर्वलाई संरक्षण, सम्वर्धन, प्रवर्धन, विकास होस् भन्ने हेतुले आफ्नो मन अनि आफ्नो तनदेखि नै सहयोग गर्ने सहयोगी मनहरूको नाम लिँदा गइरहेको छु म। सबै सहयोगीदाताहरूले ध्यान दिएर सुनिदिनु हुनेछ र सहयोगीदाताहरूको आफन्तसम्म यो मेरो आवाज पुग्यो भने पनि उहाँहरूको कानसम्म पुर्याउनु हुनेछ भन्दै म अहिले भने हाम्रा सहयोगीदाताहरूको यो अब यो छपाङ्गे समाजको यो चालापछि अब त्यसपछि हामी कोराल समाजको खन्जना नाच प्रस्तुत गर्नेछौँ। त्यसको लागि हाम्रो बाद्य बाजामा रहनुहुने हाम्रो बाद्य बाजा मित्रहरू सबै तयारी अवस्थामा, तयारी हालतमा रहनुको लागि हामी सबैलाई मैले विनम्र आग्रह गर्दछु। म पूर्व गीत हाम्रो कार्यक्रमलाई भव्य सभ्य बनाउनको लागि साथ सहयोग गर्नुहुने हाम्रो सहयोगी मनहरूको नाम लिस्ट मैले पढ्दैछु। सबैलाई मैले ध्यान केन्द्रित गरेँ, सबैले सुनेर साथ दिनुहोला। यस हाम्रो भूमि पर्व 2083लाई भव्य सफल बनाउनको लागि हामीलाई सहयोग गर्नुभएको छ। हाम्रो राजबहादुर बुढा मगर हुनुहुन्छ अनि दिनपुरा हुनुहुन्छ। बुढा मगरज्यूले आफ्नो दिवंगत छोरा मणिमान बुढा मगरको सम्झनामा भेडा हिजो हामीले यहाँ यो चौरमा हामीले पूजा गरेका थियौँ। ठुलै भेडा ठुलै साँडो सौजन्य गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी हाम्रो जयदेव बुढा मगरज्यूले आफ्ना दिवंगत बुवा मन्के बुढा मगर र आमा जुनी बुढा मगरको सम्झनामा पिउने पानीको सौजन्य गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी धनपुरा बुढा मगर सदस्य तकर रुकुम पूर्व हाल युकेबाट यस कार्यक्रमलाई रुपियाँ 25,000 सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका नवनिर्वाचित अध्यक्ष 42 लाख मगरहरूको हिरो हाम्रो आदरणीय अभिभावक रक्षा रोहिका मगरबाट पनि रुपियाँ 10,000 प्राप्त भएको छ, उहाँलाई पनि हामी भुरी भुरी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी अनुश्री बुढा मगर र मौसम बुढा मगर लिखी समाज बागलुङ हाल अस्ट्रेलिया अमेरिकाबाट रुपैयाँ 10,550 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यसै गरी रमिता बुढा मगर तपाईँको समाजका अध्यक्ष हुनुहुन्छ, 54 वर्षीय रुकुम पूर्व, हाल अमेरिकाबाट रुपियाँ 20,000 प्राप्त भएको छ। त्यसै गरी सोनु राई हुनुहुन्छ धरान सिलगढी, हाल जापानमा रहनुहुन्छ उहाँको तर्फबाट रुपियाँ 10,000 प्राप्त भएको छ। त्यसै गरी हाल काँक्री, हाल अमेरिका हुने 2 काँक्री निवासी हाम्रो बालकुमारी बुढा मगरबाट रुपियाँ 6,800 प्राप्त भएको छ। त्यसै गरी ध्रुव विक्रम बुढा मगर र
सहयोगदाता नाम लिएको छु। त्यसै गरी नेपाल मगर संस्कृति लुम्बिनीका नवनिवासी महासचिव हुनुहुन्छ हाम्रो होमराज नेपाली मगर। उहाँको हिजो मात्र जन्मदिन परेको थियो। उहाँलाई आज पनि उहाँको साथी ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु र उहाँको तर्फबाट पनि रुपैयाँ 500 प्राप्त भएको छ भूमि समाजलाई। त्यसै गरी निको होटेल नेपाली सरकारी काठमाडौँबाट भूमि पर्व 2083 को गौरव प्रसादको लागि गाडी टेम्पो पठाइदिनु भएको छ। उहाँलाई पनि धन्यवाद छ। लुम्बिनी सेक्युरिटी आफ्ना समूहबाट पनि रुपैयाँ 5,000 दान प्राप्त भएको छ। त्यसै गरी चन्द्रबहादुर बुढा मगर 54 मेला पाउला जिल्ला रुकुम पूर्व, हाल ललितपुर बसोबास गर्नुहुन्छ। उहाँबाट पनि रुपैयाँ 5,000 प्राप्त भएको छ। उहाँलाई पनि हामीले धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी म्यारू होटेल प्रणाली गुम्बा नयाँ बसारबाट रुपैयाँ 10,000 प्राप्त भएको छ। त्यसै गरी new Rajdhani canteen and guest house Madhuban काठमाडौँबाट रुपैयाँ 3,000 प्राप्त भएको छ। लगायतका यहाँहरू सबैले जति पनि हामीलाई यो कार्यक्रमलाई भव्य, सभ्य र उत्कृष्ट बनाउनको लागि आफ्नो तन मन वचन कर्मले साथ सहयोग गर्नुहुने र आर्थिक र भौतिक हरेक रूपमा सहयोग गर्नुहुने सबै सहयोगदाताहरूको मैले नाम लिएको छु। फेरि पनि केही दिनपछि
म फेरि अर्को पटक वाचन गर्न आउनेछु भन्दै यहाँ सबै सहयोगी मनहरूलाई मुरी मुरी धन्यवाद छ। यहाँलाई तिमी भूमिले रक्षा गरोस्, यहाँको घरमा सधैँ धन धान्यले सधैँ बसेको बास रहेको।